जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि फेरि तपाईहरुकै आवाज, जनताको आवाज लिएर म तपाईहरुकै प्रिय मित्र दीपक खाँड उपस्थित भइसकेको छु र आज पनि विभिन्न सामग्रीहरू लिएर तपाईहरुमाझ आएको छु र जनताको आवाजलाई सबैले मन पराइदिनु भएको छ र विभिन्न ठाउँबाट आमा बुवाहरूले मलाई आशीर्वाद दिइरहनु भएको छ। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनलाई आशीर्वाद दिनुभएको छ र हाम्रो आज भोको पेटलाई तपाईँले भरिदिनु भएको छ। जनताको आवाजलाई हामीले कल गर्छौँ, त्यो कलको आधारमा वडा अध्यक्षज्यूहरू, मेयरहरूले हामीलाई कल गरेर हाम्रो घरमा राहत पुर्याइदिनु भएको छ। त्यसको लागि म धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु भनेर विभिन्न ठाउँबाट हामीलाई कल आउँदा यो छाती धेरै ठुलो भएको छ र अझ हौसला प्रदान भएको छ। दर्शकवृन्द, हिजो र अस्ति अलिकति टेक्निकल्ली प्रब्लम हाम्रो आएको थियो लाइभमा, किनभने तपाईँहरूलाई थाहा छँदैछ कुनै यो मोनिटर हेरेर म बोलिरहेको छैन, स्क्रिप्ट आफै लेखेको छु र आफै बोलिरहेको छु। मोनिटर हेरेर कसैले रिपोर्टिङ गरेर त्यो पेपर ल्याएर मलाई दिएर तयारी अवस्था अरूले गरिदिएर म बोलेको होइन। म एक्लै वान म्यान आर्मी बनेको छु। म क्यामराम्यान आफै बनेको छु, लाइटम्यान आफै बनेको छु, प्रस्तुतकर्ता आफै बनेको छु र यहीँ कम्प्युटरबाट मैले यो ल्यापटपबाट यहाँबाट हरेक चिज चलाएर तपाईँहरूलाई मैले देखाउने गर्दछु। त्यसै कारण केही कमी कमजोरीहरू आउन सक्छ, तर पनि लकडाउनको बेला मेरो आमा बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू कतै पीडामा नपरुन् भनेर जस्तो सुकै दुःख परेर पनि मैले आफ्नो यो घरलाई स्टुडियो बनाएर एक्लै, यहाँ कोही छैन वरिपरि, एक्लैले मैले यो प्रोग्राम चलाइरहेको छु र मलाई केवल साथ दिइरहेका छन् त कृष्ण भाइले, जुन काठमाडौँबाट एमसिआरबाट, म अहिले यो चितवनको एउटा ठाउँमा छु र यहाँबाट रिले गरेर काठमाडौँबाट तपाईँहरूमा आज सम्पूर्ण टेलिभिजन र एप्स र फेसबुक लाइभमा हामी आइरहेका छौँ। र म ढिला नगरिकन म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, आज हामीले विभिन्न विषयवस्तुमा कुरा गर्नको लागि, भरतपुर महानगरपालिकाको बारेमा कुरा गर्नको लागि मैले आज उपमेयर पार्वती शाह ठकुरीज्यूलाई तपाईँहरूमाझ फोन मार्फत ल्याउने प्रयास गर्नेछु। त्यस्तै गरेर आइसिसी एनआरएनएका एडभाइजर सल्लाहकार सोम सापकोटाज्यूलाई पनि मैले तपाईँहरूमाझ फोन मार्फत तपाईँहरूमाझ केही कुराकानी राख्नको लागि ल्याउनेछु। र हिजो अस्ति मलाई फोन गर्नुभएको थियो जो जो व्यक्तित्वहरूले, जो जो आमाहरूले, मेरो पीडित दिदीहरूले, महिला दिदीबहिनीहरूले, जस्तै वसुन्धराबाट म क्यान्सर पीडित छु, डाक्टरले क्यान्सरको शङ्का मानेको छ, मेरो घरमा रासन पानी छैन भन्नुभएको थियो। त्यहाँ आज महाराजगञ्जका वृत्त प्रहरी चौकीका प्रमुख उमेश लम्सालजीलाई मैले डिएसपी उमेश लम्सालजीलाई जानकारी गराएको थिएँ र हाम्रो जनताको आवाज सुनेर उहाँले उहाँको घरमा रासन दिनुभएको छ र मलाई उहाँ महिला दिदीले मलाई फोन गरेर खुसी व्यक्त गर्नुभएको थियो। त्यस्तै गरेर कौसती 15मा पनि एउटा महिला बहिनीले मलाई फोन गर्नुभएको थियो, उहाँले राहत पाउनुभएको छ। त्यस्तै गरेर बुटोलको आमाले रुँदै मलाई हिजो फोन गर्नुभएको थियो, मैले दबाई र राहत पाएँ, म धेरै खुसी छु। जनताको आवाजलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। 100 वर्षसम्म तपाईँहरू बाँच्नुहोस् र यस्तो कार्यक्रम सदैव तपाईँले चलाइराख्नुहोस्। मेरो बाबुलाई यो आशीर्वाद छ भनेर आमाले मलाई आशीर्वाद दिनुभएको थियो। धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु मेरो आमा। तपाईँहरूले टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँहरूले यति भनिदिनु नै मेरो लागि ठुलो कुरा हुनेछ। तपाईँले मलाई आएर माला लगाइदिनु पर्दैन, तपाईँले आएर मलाई टिका लगाइदिनु पर्दैन, तपाईँ जहाँ रहनुहोस् सुरक्षित रहनुहोस्। यो लकडाउनको पालना गरिरहनु भएको छ, त्यही नै ठुलो कुरो हो र तपाईँको आशीर्वाद मलाई सदैव लागोस्, म त्यही भन्न चाहन्छु आमा। र त्यस्तै गरेर हाम्रो दुम्कीबासबाट पनि कल आएको थियो एकजना बहिनीको र हामीले त्यहाँ विष्णुजी भन्ने वडा अध्यक्षलाई मैले कल गरेर उहाँको घरमा राहत पुर्याइदिनुहोस् उहाँले राहत पाउनुभएको छैन भनेपछि उहाँले तुरन्त गएर राहत दिनुभएको थियो र दुम्कीबासको बहिनीले पनि मलाई फोन गरेर धेरै खुसी व्यक्त गर्नुभएको थियो। धेरै धेरै धन्यवाद छ बहिनी तपाईँलाई पनि। र तपाईँले पाउने अधिकार हो, हामीले त अधिकार खोजिदिएका मात्र हौँ, म त एउटा माध्यम मात्र बनेको, तपाईँले पाउने त्यो अधिकारै थियो, तपाईँले पाउनुभयो। त्यस्तै गरेर रत्ननगर टाँडीबाट 4 नम्बर वडामा राहत बाँडिएको छैन भन्ने गुनासो आएको थियो। रत्ननगर टाँडीमा राहत बाँडिएको छ र रत्ननगर नगरपालिकाले वरपर 5700 जनालाई पीडित व्यक्तिहरूलाई राहत दिएको छ। र तपाईँ यदि भुलचुक हुनुभएको छ भने फेरि मलाई एसएमएस गर्नुहोला, राहत बाँडिएको छ र त्यहाँका मैले प्रशासनिक अधिकारीजीलाई फोन गरेर मैले यो जानकारी लिएको थिएँ, राहत बाँडिएको छ। र त्यस्तै गरेर कमलामाई नगरपालिकाबाट सीता नेपाल लगायत सम्पूर्ण महिलाहरूले हामीलाई फोन गर्नुभएको थियो र भन्नुभएको थियो कि हामीले राहत पाएनौँ किन भनेर प्रश्न गर्नुभयो। यसको विषयमा मैले चाहिँ त्यहाँका नगर प्रमुखसँग कुरा गरेको थिएँ र त्यहाँ तपाईँहरूलाई राहत नदिकन सामाजिक सुरक्षा भत्ता तपाईँहरूलाई अग्रिम पैसा जुन सरकारले दिएको छैन तर 2 महिनाको अग्रिम भत्ता तपाईँलाई दिनुभएको रहेछ। त्यो अग्रिम भत्ता जो जो महिलाहरूले लिनुभएको छ त्यसलाई वृद्ध भत्ता भनिन्छ। त्यो लिएको कारणले गर्दा तपाईँले चाहिँ राहत नपाउनु भएको रहेछ। अब दोस्रो राहतमा तपाईँहरूले राहत पाउनुहुन्छ। त्यो वृद्ध भत्ता जुन तपाईँले वृद्ध भत्ता हामीले पाएका छौँ तर राहत पाएनौँ हो, त्यो लिनुभएको कारणले गर्दा, त्यो अग्रिम लिनुभएको कारणले गर्दा तपाईँहरूले चाहिँ राहत नपाउनु भएको भन्ने यो जानकारी मलाई प्राप्त भएको छ र त्यहाँको नगर प्रमुखहरू बसेर यसलाई निर्णय गरेका रहेछन्। त्यही निर्णयको अनुरूप जसले वृद्ध भत्ता पाएको छ, जसले सामाजिक सुरक्षा भत्ता पाएको छ, उहाँहरूले राहत अहिले नपाउने भन्ने निर्णय गरेको रहेछ। र यो मैले सुनाएँ र यसपछि मैले तपाईँहरूलाई आज विश्वभरि कोरोना भाइरसको सङ्क्रमणको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। विश्वभर कोरोना भाइरस 33,21,170 जनालाई चाहिँ कोरोना भाइरस सङ्क्रमण भएको छ। म फेरि भन्न चाहन्छु, 33,21,170 जनालाई कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये मृत्यु हुनेको सङ्ख्या 2,34,379, 2,34,379 मृत्यु भएका छन् भने निको हुने 10,49,374 जना निको भएका छन्। त्यस्तै गरेर अमेरिकामा अहिले 10,95,304 जना कोरोना सङ्क्रमण देखिएको छ भने प्लस आज 281 जना देखिएको छ। त्यस्तै गरेर मृत्यु हुने सङ्ख्या अमेरिकामा 63,871 जना मृत्यु भएका छन् भने आज फेरि प्लस 15 जनाको मृत्यु भएको छ। त्यस्तै गरेर रसियामा 1,14,431 जना कोरोना सङ्क्रमण देखिएको थियो भने आज प्लस 7,933 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। ओ नो, योलाई चाहिँ एकदम केयर गर्नु होला आफूले। त्यही भएर 7,933 जनालाई चाहिँ फेरि कोरोना सङ्क्रमण देखिएको छ। आज मृत्यु हुनेको सङ्ख्या 1,169 जना थियो भने आज मृत्यु हुनेको सङ्ख्या 96 जना मृत्यु भएका छन् रसियामा। र ब्राजिलमा 87,187 जनालाई चाहिँ कोरोना सङ्क्रमण देखिएको थियो भने आज 96 जनालाई फेरि प्लस देखिएको छ। मृत्यु हुनेको सङ्ख्या 6,006 थियो भने आज 105 जनाको अझ मृत्यु भएको छ। त्यस्तै गरेर चीनमा 82,874 जनालाई चाहिँ कोरोना सङ्क्रमण देखिएको थियो भने 12 जना फेरि आज प्लस देखिएको छ। त्यस्तै गरी इन्डियामा 35,043 जनालाई चाहिँ कोरोना सङ्क्रमण देखिएको छ भने 180 जना आज फेरि प्लस भएका छन्। आज फेरि 180 जना कोरोना सङ्क्रमणको व्यक्तिहरू थपिएका छन्। त्यस्तै गरेर युएईमा 13,038 जना थिए भने आज प्लस 557 जना कोरोना सङ्क्रमण देखिएको छ। र हाम्रो नेपालमा 59 जना कोरोना भाइरस सङ्क्रमण देखिएको थियो भने प्लस फेरि 2 जना चाहिँ कोरोना भाइरस सङ्क्रमण व्यक्तिहरू थपिएका छन्। र यो अपडेटको साथसाथै अब म तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भने हामी कोरोनालाई, भाइरसलाई चाहिँ, यो कोभिड-19लाई चाहिँ हामीले मजाक नठानौँ। प्लिज, म हात जोड्छु यो दशौँला जोडेर। देश कता जाने हो, विश्व के हुने हो, यो प्रश्नको चिन्ह बनेको छ। त्यसै कारण प्लिज म हात जोड्छु, मजाक नगरौँ। आफूले मजाक गर्नुभन्दा अगाडि आफ्नो छोराछोरीको मुख हेर्नुहोस्, आफ्नो घर परिवारको मुख हेर्नुहोस्, आफ्नो देशको मुख हेर्नुहोस्, यो विश्वको मुख हेर्नुहोस्। म हात जोड्छु। र यति भन्दै म ढिला नगरिकन आज भरतपुर महानगरपालिकाका उपमेयर हुनुहुन्छ पार्वती शाह ठकुरीजी, म उहाँलाई कल लिन गइरहेको छु। र उहाँलाई कल लिइसकेपछि फेरि म आजका सामाजिक व्यक्तित्व र उहाँले धेरै सामाजिक कार्यहरू गरेर हिँड्नुभएको छ, उहाँलाई म फेरि अनलाइनमा ल्याउनेछु। र विभिन्न समसामयिक वस्तुहरूमा केन्द्रित रहेर आज हामी भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाहज्यूलाई केही प्रश्नहरू गर्नेछौँ जनताको आवाजमा।
भिडभाड नगरौँ, नगर।
र उहाँ धेरै व्यस्त हुनुहुन्छ मलाई थाहा छ, तैपनि हामी कोसिस गरिरहेको छौँ र हाम्रो माझ आइसक्नु भएको छ समाजसेवी र भरतपुर महानगरपालिकाको उपमेयर पार्वती शाह ठकुरीजी। नमस्कार,
नमस्कार,
आराम होइसिन्छ?
ठिकै छु।
अनि अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब लकडाउन छ, सबैतिर त्यस्तै हो। यहाँ हामीहरू पनि महानगरको 29वटा वडा मध्येमा फेरि दोस्रो चरणको विपन्न परिवारहरूलाई राहत वितरण सम्बन्धीको डाटाहरू कलेक्सन गरेर त्यो तयारीमा छौँ र अरू अरू कामहरूमा कहिलेकाहीँ त्यस्तै हो।
हजुर। अनि अहिले जुन यो कोरोना भाइरस सङ्क्रमणको लागि जुन हामीले चाहिँ यो माडी र कतैतिर चाहिँ तपाईँको चाहिँ यो कीटनाशक दबाई छरियो अरे, तर हाम्रो अहिले नारायणगढको यो भरतपुर एरियामा चाहिँ यो बजार एरियामा चाहिँ कीटनाशक औषधि छरिएन, कारण के होला भनेर चाहिँ धेरै व्यक्तित्वहरूले चाहिँ धेरै गुनासो गर्नुभएको छ। यसलाई के भन्न चाहनुहुन्छ?
हामीले पनि यो कीटनाशक औषधि त अब वडाहरू कुनै कुनै वडाहरूले छर्नु भएको छ, वडाहरूले नै होइन, महानगरले चाहिँ महानगर वरिपरि बजार एरिया र हस्पिटल साइडतिर चाहिँ 2 दिन छरेका छौँ हामीले।
हजुर
र अब सबै वडामा चाहिँ अब त्यो छर्ने तयारीमा भइरहेको र कुनै वडाले आवश्यकता अनुसार चाहिँ आफ्नो आफ्नो वडामा आफ्नो वडाकै तयारी अनुसार छर्नु भएको छ। अब महानगरले अरू कार्यहरूमा, किनभने भरतपुर महानगरपालिकामा 29वटा वडा छ, वडा मध्येमा सबै वडाहरूमा यो विपन्न परिवारको राहत वितरणतिर नै बढी समय दिएको हुनाले यो कीटनाशक औषधिहरूको चाहिँ हामीले बजार एरिया, हस्पिटल साइडतिर, महानगर यतातिर 2 दिन चाहिँ छरेका छौँ।
हजुर।
अरू वडातिर चाहिँ प्राय कुनै कुनै वडाले छर्नु भएन, नत्र प्राय वडाहरूले नै छर्नु भएको छ। तर त्यो वडाको तयारीले छर्नु भयो, उहाँहरूले छर्नु भएको, महानगरले चाहिँ होइन।
वडाका सदस्यहरूले र वडा अध्यक्षहरूले पनि कतिपय गुनासो गर्नुभएको छ। हामीले चाहिँ कुरा बारम्बार कुरा पुऱ्याएका छौँ, तर यो कुरालाई चाहिँ त्यहाँ महानगरका प्रमुखहरूले त्यति मतलब त्यति नदिनु भएको, चासो नदिनु भएको भन्ने कुराहरू आइरहेको छ।
अब चासो नदिएको त होइन, तर कुरा राख्दै गर्दाखेरि अब त्यो तयारी गरेर जान सकिएन।
हजुर,
यो यहाँ कोरोना हस्पिटलको कारणले पनि होला, मेयर साहब त्यतातिर व्यस्त भएको कारणले पनि, बढी बढी त्यतातिर व्यस्त हुनुभएको कारणले गर्दा पनि यो कीटनाशक औषधितिर वडातिर छर्नुपर्छ भन्नेतिर चाहिँ अलिकति समय दिन नसकेको नै।
हजुरको दायित्व होइन र हजुर पनि त एउटा चाहिँ अभिभावकै हुनुहुन्छ।
होइन, मेरो एकदमै हो, मेरो पनि हो, मैले होइन भन्न खोजेको छैन, तर म भन्दा पनि एउटा निर्णायक त मेयर साहब हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि मैले भन्ने कुराहरू पनि सबै अब समयमा त्यो हुन सकिरहेको अवस्था छैन।
हजुर,
मेरो पनि कुराहरूले मैले आफूले एक्लै निर्णय गरेर गर्ने कुरा त होइन, तर पनि मेयर साहबसँग कुरा राख्दै गर्दाखेरि अब यो यसको तयारी चाहिँ हामीले नभएर भनौँ अथवा वडाहरूमा गरेको छैनौँ अहिलेसम्म चाहिँ।
तपाईँको सम्पूर्ण हाम्रो भरतपुर महानगरपालिकाका पीडित जनताहरूले सम्पूर्णले चाहिँ राहत पाएका हुन्?
अहिले पहिलो चरणको चाहिँ हामीले 29वटै वडामा 15,370 घर धुरी परिवारहरूलाई चाहिँ बाँड्यौँ पहिलो चरणको।
हजुर
त्यो मात्रै अब त्यति मात्रै पर्याप्त त भएन, त्यतिले मात्रै त अब अहिलेसम्म त करिब अब एक महिनाभन्दा बढी लकडाउन भइरहेको अवस्था छ, नपुगिरहेको अवस्था हो। र अब दोस्रो चरणको लागि पनि तयारी गर्नको लागि हरेक वडामा 29वटै वडामा हामीले फर्महरू वितरण गरेर अत्यन्तै विपन्न परिवार, त्यो पनि हामीले दुईटा कस्तो भनेदेखि अहिले बाँच्नको लागि दिनुपर्छ भन्ने कुराहरू गर्दै गर्दा औद्योगिक ज्यामी र कृषि ज्यामीहरूलाई पनि पहिचान गरेर उद्योग धन्दाहरू बन्द भइरहेको अवस्थाले गर्दाखेरि चाहिँ बढीभन्दा बढी औद्योगिक ज्यामीहरूलाई चाहिँ पहिचान गर्ने, साँच्ची नै साग बिहान चुलो नजलेको परिवारहरूलाई हामीले दिनुपर्छ भन्ने कुराहरूको डाटा कलेक्सनहरू भइरहेको अवस्था छ। अब दोस्रो चरणको राहत वितरणको लागि तयारीमा छौँ हामी।
र एउटा कुरा अहिले चाहिँ समसामयिक घटना भएको छ, अब हुन त यो अख्तियारको अनुसन्धानमा गएको छ र दोस्रो कुरा हाम्रो जिल्ला प्रशासन कार्यालयले पनि अनुसन्धानको दायरामा यो कुरालाई राखेको छ भन्ने सुन्नमा आएको छ। एउटा भिडियो तपाईँको क्लिप चाहिँ सार्वजनिक भएको थियो विभिन्न अनलाइन मार्फत र तपाईँको सामाजिक सञ्जालमा सबैले सेयर गरेका छन् र कोरोना भाइरस अस्पतालमा कोरोना सङ्क्रमित एउटा स्वास्थ्यको सामग्री आएको, तर त्यो सामग्रीलाई चाहिँ त्यहाँका कर्मचारीहरूले चाहिँ अब चोरी निकासी गरेका हुन् कि या होइनन् त्यो भनेको प्रश्नको चिन्ह बनेको छ। यसको बारेमा अलिकति केही भनिदिनुहोस् न, जनताले निकै चासोको यो विषय बनाएका छन्, यसको बारेमा केही जानकारी?
होइन, अब यो जसरी मिडियामा आइरहेको छ, हामीले पनि मिडिया मार्फत नै, अब म आफू त त्यो समितिमा पनि छैन, भरतपुर अस्थायी कोरोना हस्पिटलको समितिमा मेयर साहब हुनुहुन्छ र अरू सबैजना हुनुहुन्छ।
हजुर
अब पछि मिडियामा आइसकेपछि जे यहाँले सुन्नुभएको छ त्यो नै हो, किनकि त्यो सिसी क्यामेराद्वारा फुटेज हाम्रो अगाडि प्राप्त भइसकेको अवस्था छ। त्यसको लागि हामीले म आफू उपप्रमुख र हाम्रा नेपाली कङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षज्यूहरू सबै हामी 13जना वडा अध्यक्ष, 2जना कार्यपालिका, म आफू 16जना सहितको टोलीले चाहिँ मेयर साहबसँग ज्ञापन पत्र पनि बुझाइसकेको अवस्था छ।
हजुर
किनभने यसरी मिडियामा आइसकेपछि सिसी क्यामेराबाट जुन फुटेजहरू देखिसकेको छ त्यो अत्यन्तै एउटा अहिले विश्व कहाली लाग्दो अवस्थामा गुज्रिरहेको अवस्था छ। हामी पनि चितवनवासी, भरतपुरवासी पनि अछुतो छैनौँ यसबाट।
हजुर
अहिले कोरोना सङ्क्रमणको अवस्थामा सक्नेले अथवा नसक्नेले जसले पनि एक गाँस आफ्नो इच्छा काटेर भए पनि कोरोना भाइरस लागेर मृत्युबाट जोगाउनको लागि त हामीले केही औषधि उपचारहरू गर्न नसके पनि खान नपाएर मृत्युवरण गर्न नपरोस् भन्ने हिसाबले सबैले चाहिँ सहयोग गरिरहेको अवस्थामा अहिले यो हुनु भनेको अत्यन्तै दुःखद घटना हो। त्यसले गर्दाखेरि यसलाई जुन मिडियामा आइसकेपछि तथ्य सत्य छानबिन भएर दोषीलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले मेयर साहबसँग ज्ञापन पत्र पनि बुझाइसकेका छौँ र छानबिनको लागि एउटा समिति, सर्वपक्षीय समिति गठन गरेर यसलाई चाहिँ प्रशासनबाट चाहिँ दह्रो किसिमले छानबिन गर्नुपर्छ।
हजुर
त्यति बेलासम्म जो मुछिनु भएको छ उहाँहरूलाई निलम्बन गरेर राख्नुपर्छ भन्ने हाम्रो जुन ज्ञापन पत्र हो त्यो मेयर साहब समक्ष बुझाइसकेको अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो विषयमा केही आउँछ कि भन्ने एउटा बाटो हेरेर बसिरहेका छौँ। अहिलेसम्म चाहिँ अब त्यति सल्लाह भइरहेको अवस्था छैन। जे होस्, केही यसको चाहिँ एउटा निर्णय आउला भन्ने हामीले आशा गरेका छौँ।
यो अहिले चाहिँ हामी जनताको आवाजमा छौँ। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको तिनवटा टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ र जनताको आवाजमा तपाईँ बोलिरहनु भएको छ। अब जनताको आवाजमा भावी दिनमा महानगरपालिकाले, भरतपुर महानगरपालिकाले गर्ने रणनीति त्यस्तो के अब गर्दैछ र अन्तिममा सम्पूर्ण भरतपुर महानगरपालिकाका जनताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब हाम्रो रणनीति भनेको यो आर्थिक वर्षको जुन जति पनि कार्यविधि हामीले बनाएका छौँ एउटा विकासतिरको, अब त्यो त गर्न सकिरहेको अवस्था छैन। तर पनि आउँदो दिनलाई अब अहिले जसरी हामी एउटा लकडाउनको अवस्थामा छौँ, सबैजनाले कोरोना सङ्क्रमण, कोरोना भाइरसलाई चाहिँ एउटा विजय प्राप्त गर्नको लागि एक आपसमा जुन सरकारले नीति बनाएको छ त्यसमा रहेर यस कोरोना भाइरसमा विजय प्राप्त गर्नको लागि नै आह्वान गर्न चाहन्छु सबै देशवासी र चितवनवासी, भरतपुर महानगरवासी सबैलाई, यो विश्वलाई नै भनौँ न, सबैजनाले चाहिँ एक आपसमा हामीले जुन नीति अप्नाएर यसलाई जित्न सकिन्छ त्यो राज्यले अप्नाएको नीतिलाई चाहिँ हामीले पालना गरेर योसँग कोरोना भाइरसमा विजय हुनको लागि हामी सबैलाई आह्वान गर्न चाहन्छु।
हजुर।
र भरतपुर महानगरपालिकाले आउँदो दिनमा जुन विगत दिनदेखिका हामीले विकास निर्माणका कार्यहरू, विकासका कुराहरू छन्, कृषिका कुराहरू छन्, यो नीतिहरूलाई चाहिँ अलिकति द्रुत गतिमा अगाडि बढाएर हामी महानगरमा हाम्रो समय अवधिमा केही गर्नुपर्छ भन्ने जुन उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। यसमा अब सबैजना हामी पार्टीभन्दा माथि रहेर अगाडि बढिरहेको अवस्था छ र भोलिको दिनमा पनि हामी त्यसरी नै अगाडि बढ्नेछौँ।
हजुर।
एक आपसमा विकास र निर्माणका कुरालाई हामी हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्नेछौँ।
आफ्नो व्यस्त समयको बावजुद पनि तिनवटा टेलिभिजनको प्रत्यक्ष प्रसारण र विश्वको हरेक कुनामा हामीलाई इन्टरनेट मार्फत हेरिरहनु भएको छ, हाम्रो एप्स मार्फत हेरिरहनु भएको छ। त्यो कार्यक्रम जनताको आवाजमा आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले भने हामी छुट्टी छौँ है त।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
Thank you. हस्, अब ढिला नगरिकन म हाम्रा गेस्ट हुनुहुन्छ जो एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ, हाम्रो सोम सापकोटाज्यूलाई म अनलाइन ल्याउन खोजिरहेको छु र उहाँ एनआरएनए को र आइसिसीको उहाँ एडभाइजर हुनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ सोम सापकोटाज्यू। र सोम सापकोटाज्यूलाई आज विश्वभरि महामारीमा फैलिएको यो कोरोना भाइरस सम्बन्धी मैले रिपोर्ट लिन गइरहेको छु र आज हाम्रो काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा हाम्रो माझ आइसक्नु भएको छ। एकदमै वरिष्ठ समाजसेवी भन्नुपर्छ। नेपाललाई कसरी हुन्छ हामीले समृद्धितिर लानुपर्छ, देशको विकासतिर अगाडि बढ्नुपर्छ भन्ने सोचका धनी हाम्रा सोम सापकोटाजी हाम्रो माझ आइसक्नुभएको छ। हेलो, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
अनि अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म अहिले युरोपको यो माल्टा भन्ने देशमा एउटा सामान्य व्यवसाय गरेर बसिरहेको छु।
हजुर
हामी माल्टामा यो अत्यन्तै युरोपको इटालीको नजिक र यो दक्षिण
हजुर
अफ्रिका उत्तरपट्टि पर्ने एउटा टापु हो, जहाँ चाहिँ 5 लाख चाहिँ मानिसहरू बसोबास गर्ने एक देश छ जसलाई माल्टा भनिन्छ।
हजुर
हाम्रो तपाईँको यहाँ 3500देखि 4000 नेपालीहरू बसोबास गर्नुहुन्छ। धेरै नेपालीहरू वैदेशिक रोजगारको क्रममा हुनुहुन्छ।
हजुर
र हामी चाहिँ एउटा गोल्डन एभरेस्ट ग्रुप माल्टाको माध्यमबाट केही यो चाहिँ हाम्रो एसियन र अनि यो चाहिँ नेपाली प्रडक्टहरूलाई सप्लाई गर्ने सुपर मार्केट र चाहिँ एउटा नेपाली टिपिकल नेपालिज फुडको चाहिँ माल्टामा पहिलो रेस्टुरेन्ट यो टेस्ट अफ नेपाल, त्यसै गरी हामीले एउटा बार टिपिकल नेपाली बार सञ्चालन गरेर अब फर्दर यो नेपाल र चाहिँ माल्टालाई जोड्ने र चाहिँ युरोप र माल्टा बिचको समन्वय गर्ने उद्देश्यसहित हामी व्यावसायिक रूपले हामी माल्टामा छौँ।
हजुर हजुर।
र यो तपाईँले भने जस्तै यो विश्वव्यापी कोरोनाको प्रभावले माल्टा पनि अछुतो छैन। यो अत्यन्तै
हजुर।
3500भन्दा बढी नेपालीहरू हुनुहुन्छ र हामी व्यावसायिक रूपमा हामी यहाँ छौँ र म व्यवसायिक क्रममा माल्टामा छु।
अनि अहिले मैले एनआरएनले चाहिँ हरेक जस्तै नेपालमा आपत्ति आउँदाखेरि चाहिँ एनआरएनएले चाहिँ एकदमै राम्रो मुख्य भूमिका खेलिरहेको थियो। अहिले यस सन्दर्भमा चाहिँ अहिले यो कोरोना भाइरस कोभिड-19ले आज हाम्रो विश्व आक्रान्त बनेको बेलामा चाहिँ नेपालमा पनि त्यस्तै भइरहेको छ र विभिन्न ठाउँमा जापान, अमेरिका, अस्ट्रेलिया विभिन्न विदेशी मुलुकहरूमा चाहिँ नेपालीहरू अहिले चाहिँ एकदमै त्रसित छन् र त्यहाँ खाना र बस्नको लागि नै एकदमै प्रब्लम भइरहेका छन् रे। अनि त्यहाँ भइरहेको छ। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य चेक जाँचको लागि गएका, भिजिट भिसामा गएका त्यहाँ नेपालीहरू चाहिँ अलिकति अल्पत्र परिरहेका छन्। तिनीहरूलाई चाहिँ कस्तो व्यवस्थापन गर्नुभएको छ तपाईँहरूले चाहिँ एनआरएनएले?
अत्यन्त यो संसारभरि नेपालमा भन्दा पनि जो चाहिँ हामी 70 लाखभन्दा बढी नेपालीहरू विश्वका विभिन्न देशहरूमा छौँ र 210 भन्दा बढी देशहरू यो कोरोनाको प्रभावमा छन्।
हजुर।
र अस्ति हामीले तथ्याङ्कमा 47 भन्दा बढी नेपालीहरूको विश्वका विभिन्न देशमा मृत्यु भइसकेको छ भन्दा 1200 भन्दा बढी नेपालीहरू कोरोनाको सङ्क्रमण हुनुहुन्छ। तपाईँले भने जस्तै यो हामीलाई प्रवासमा बस्दै गर्दा पनि हामीले नेपालमा संसारभरि नै रहेका नेपालीहरूको बिचमा यो कसरी हामीले नेपालीहरूलाई सुरक्षित राख्न सक्छौँ र कसरी सहयोग गर्न सक्छौँ भन्ने हिसाबले गरिरहेको छ नेपाली सङ्घले।
यो चाहिँ प्रभाव परे लगत्तै अन्तर्राष्ट्रिय समन्वय परिषदबाट एउटा टिम, एउटा विज्ञ टिमको स्थापना गरेर एक आपसमा चाहिँ एवारनेस र विभिन्न राष्ट्रिय जस्तो हाम्रा 81 देशहरू, संसारका 81 देशहरूमा राष्ट्रिय समन्वय परिषदहरू छन्, त्यसमा हामीले अस्ति पनि एउटा तथ्याङ्कमा भनेका थियौँ, सबै राष्ट्रिय समन्वय परिषदले आफ्नो आफ्नो क्षेत्रबाट काम गरिरहनु भएको छ भने केन्द्रीय कार्य समितिले पनि एज होल ग्लोबल्ली एउटा फन्ड कलेक्सन गरेर अस्ति यो 2 हप्ता पहिले नेपाल सरकारलाई चाइना, मकाउ र हङकङका एनसिसीहरूको सहयोगमा 1 करोडभन्दा बढीको स्वास्थ्य सामग्री हस्तान्तरण गरिसकेको छ भने यो समस्या चाहिँ नेपालमा मात्र नभएर हामी प्रवासमा बस्ने नेपालीहरूको पक्षमा पनि काम गर्नुपर्ने भएको सङ्गठन भएको हुँदा हामीले प्रत्येक देशमा पनि जुन जुन देशमा बढी सङ्क्रमण फैलिएको छ, जति नेपालीहरू अप्ठ्यारोमा हुनुहुन्छ त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषदतर्फबाट सहयोग वितरण गर्ने काम भएको छ। अहिले हाम्रो फन्डमा 1 करोड 70 लाखभन्दा बढी जो दाताहरू, जो सहयोगी हातहरूबाट चाहिँ सहयोग सङ्कलन भइसकेको छ भने केही हामीले विभिन्न देशहरूमा चाहिँ त्यो सहयोगलाई चाहिँ परिचालन गरेका छौँ र राष्ट्रिय समन्वय परिषदहरूले पनि आफ्नो आफ्नो देशमा त्यो चाहिँ अर्थ सङ्कलन गरेर अत्यन्तै पीडामा परेका जो नेपालीहरू हुनुहुन्छ त्यो सहयोगको लागि।
सोम सर, मैले बिचमा हजुरलाई एउटा अलिकति कुरा काटेँ। जस्तै कि अमेरिकाबाट चाहिँ विभिन्न आफूले भिडियो बनाएर चाहिँ नेपालीले नेपालीलाई सहयोग गरेको छैन, म मर्न लागेँ, म खाना पाएको छैन भनेर विभिन्न कुराहरू चाहिँ त उहाँहरूले चाहिँ वाट्सएप मार्फत, सामाजिक सञ्जालमा, फेसबुक मार्फत उहाँहरूले पठाउनु भएको थियो। यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यसलाई के छ भन्दा गैर आवासीय नेपाली सङ्घको तर्फबाट त्यहाँको राष्ट्रिय समन्वय परिषद, त्यहाँ हाम्रो चाहिँ सचिव गौरी जोशी लगायत त्यहाँको राष्ट्रिय समन्वय परिषद लगायतका विभिन्न साथीहरूले आफ्नो आफ्नो क्षेत्रबाट काम गरिराख्नु भएको छ। कोही गैर आवासीय जस्तो नेपाली साथीहरूमा त्यो पुगेको छैन भने यसै भिडियोलाई, यो समाचारलाई, यो चाहिँ माध्यमबाट पनि म तपाईँहरूलाई त्यहाँ रहेको राष्ट्रिय समन्वय परिषद जो हाम्रो शाहजी हुनुहुन्छ, त्यहाँ गौरी जोशीजी हुनुहुन्छ, त्यहाँ छुट्टै खालको फन्ड राइजिङ क्याम्पेन सुरु भएको छ। को साथीहरू त्यो सम्पर्कमा हुनुहुन्न, तपाईँहरू सबैलाई गैर आवासीय नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद, युएससी लगायत त्यहाँ एम्बेसी पनि छ। मलाई त्यस्तो लाग्दैन उहाँ कसरी त्यहाँ पुग्नु सक्नु भएन। र एउटा चाहिँ समस्या के छ भन्दा अमेरिकामा अत्यन्तै तीव्र गतिमा यो कोरोनाको सङ्क्रमण फैलिएको अवस्थामा पनि त्यो उहाँहरू त्यहाँ पुग्न नसकेको अवस्था हुनसक्छ। त्यसैले सामाजिक सञ्जालको माध्यमबाट पनि उहाँहरूले जो चाहिँ हाम्रा गैर आवासीय नेपाली सङ्घका पदाधिकारी साथीहरूलाई सम्पर्क गर्नुभयो भने त्यहाँबाट गर्न सकिने सहयोग बेसली चाहिँ अब सबै देशहरूमा भएको छ भने त्यहाँ पनि गर्न सकिन्छ। यहाँले भने जस्तै कुवेत, बहराइन या माल्टामा पनि त्यो खालको समस्या थियो। यहाँ राष्ट्रिय समन्वय परिषदले आफ्नो तर्फबाट यहाँ 40भन्दा बढी परिवारहरूलाई राहत बाँड्ने काम भएको छ भने केन्द्रीय कार्य समितिको तर्फबाट पनि यहाँ 3000 सङ्कलन गरिएको छ।
तपाईँको बहराइनमा त एकदमै, बहराइनमा त झन् एकदमै धेरै धेरै नेपालीहरूलाई कोरोना भाइरस
मलाई लाग्छ कुवेत, इराक, इरानमा मलाई लाग्छ त्यो अस्तिको कार्य समितिको बैठकबाट अलिक बढी सङ्क्रमण भयो। पहिलो चरणको चाहिँ सहयोग चाहिँ मलाई लाग्छ त्यो यो कुवेतमा, त्यसै गरी यो हाम्रो मिडल इस्टको 3वटा कन्ट्रीमा चाहिँ साइप्रसमा पनि छुट्याइएको छ भने अस्ति केन्द्रीय कार्य समितिले माल्टामा पनि, त्यसै गरी अरू देशहरूमा पनि जहाँ बढी सङ्क्रमण फैलिएको छ र अत्यन्त सहयोग गर्नुपर्ने छ त्यहाँ चाहिँ हामीले छुट्याएर गरिरहेका छौँ।
हो। हजुर।
यो चाहिँ सहयोगले सबै समस्या समाधान हुन्छ भन्ने होइन। हामीले जो विभिन्न देशहरूमा रोजगारको सिलसिलामा गएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई रोजगारदाता कम्पनीहरूले टर्मिनेट गरेको अवस्थामा पनि हामीले सहयोग गरिरहेका छौँ।
सोम सर, जस्तै हजुर एउटा चाहिँ एडभाइजर हुनुहुन्छ, आज आइसिसीको एडभाइजर हुनुहुन्छ, एडभाइजरको रूपमा काम गर्नुभएको, तपाईँ त यो संस्थाको कार्य समिति र विभिन्न एउटा चाहिँ राम्रो पद हासिल गरेर पनि तपाईँ अहिले चाहिँ एडभाइजर भइसक्नु भएको छ।
प्लिज।
मैले एउटा कुरा के जानकारी गराउनु, बहराइनमा पनि धेरै नेपालीहरूलाई चाहिँ कोरोना भाइरस सङ्क्रमण देखिएको छ अरे, र तपाईँ विश्वव्यापीमा विदेशमा रहेका कति नेपालीहरूलाई कोरोना भाइरस सङ्क्रमण भएको तपाईँले यो तथ्याङ्क कलेक्सन गर्नुभएको छ सर?
अस्तिसम्मको तथ्याङ्कमा हामीले सम्पूर्ण देशका राष्ट्रिय समन्वय परिषदहरूबाट प्राप्त समाचार अनुसार हाम्रोमा 1200 जति नेपालीहरू सङ्क्रमण रहेको र 47 जनाको मृत्यु भइसकेको हामीले डाटा प्रकाशित गरेका थियौँ। त्यसपछि पनि केही त्यो सङ्क्रमण हुनेहरूको सङ्ख्या बढ्दै गइरहेको अवस्था छ। धेरै देशहरूमा चाहिँ नेपालीहरू सङ्क्रमित हुनुहुन्छ। हामी तथ्याङ्क सङ्कलन गर्ने र उहाँहरूलाई सहयोग गर्ने र तत्त देशहरूमा जुन भिजिट भिसामा अगाडि हजुरले उठाउनुभयो त्यो विभिन्न एम्बेसीहरूसँग समन्वय गर्ने, एम्बेसीहरूले आफैले पनि त्यहाँको परराष्ट्र मन्त्रालय हिजो प्रदीप गेवालीसँग पनि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको टिमले छलफल गरेको छ र चाहिँ यो मन्त्री लेभलबाट बाइलेटरली पनि विभिन्न देशहरूमा रहेका भिजिट भिसामा आउनुभएका, नेपालमा रोकिनुभएका उहाँका साथीहरूलाई चाहिँ फेरि त्यही प्रदेशमा पठाउने कुरा र जुन चाहिँ प्रदेशमा रहेका नेपालीहरूलाई नेपालमा पठाउने कुरामा पनि गैर आवासीय नेपाली सङ्घले पुलको रूपमा काम गरिरहेको अवस्था छ।
हजुर। सोम
यो अत्यन्तै ठुलो सङ्ख्या र अनएक्सपेक्टेड चाहिँ हामीले यो कोही पनि हामी न नेपाल न विश्व कुनै यो चाहिँ कोरोनाको आक्रमण जुन एउटा चाहिँ अत्यन्तै महामारी फैलिएको छ यसमा कोही पनि तयार थिएनौँ।
हजुर,
त्यसैले जति सहयोग हुनुपर्थ्यो त्यति भएको छैन। तर पनि गैर नेपाली सङ्घको रिसोर्स हामीसँग जे छ त्यसलाई प्रयोग गर्दै अत्यन्तै यो नेपालीहरूको बिचमा पुग्नुपर्छ भन्ने सङ्गठनले चाहिँ काम गरेको अवस्था छ। दिपकजी।
अहिले सरकारसँग त एउटा कुरा भने हार खाइसकेका छन् नेपालीहरू, सबै जनताहरू। आज चाहिँ सरकारको मुख ताक्ने अवस्था छैन। यहाँ आफै आफैमा खिचतानी गरेर कसलाई के पद चाहिएको छ र अब को चाहिँ ठुलो पदमा जाने हुन् त्यसैमा खिचतानीमा लागिरहेका छन्। र अहिलेको एउटा केन्द्रबिन्दु बनेको छ एउटा एनआरएनए, किनभने तपाईँको चाहिँ त्यहाँ ठाउँ ठाउँमा तपाईँहरूको समिति छ। आज हरेक देशमा तपाईँहरूको समिति छ, हरेक देशमा एनआरएनए छ, एनआरएन छ। त्यसै कारण चाहिँ आइसिसीले चाहिँ राम्रो काम गरिरहेको छ। हरेक भूकम्पको बेलादेखि लिएर हरेक पीडा नेपाललाई पर्दाखेरि एनआरएनले राम्रो मुख्य भूमिका खेलेको छ। रेमिटेन्सदेखि लिएर चाहिँ यो देश त्यहीँ तपाईँहरूकै रेमिटेन्सबाट चलेको यो देश, त्यसै कारण तपाईँहरूप्रति जनताले आश राखेका छन्। तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हिजो पनि मैले एउटा भिडियो देखेको थिएँ, ट्याङ्करको तल कति महिला दिदीबहिनीहरू ट्याङ्करको तल जुन राखिएको ट्याङ्करको तल त्यहीँ ब्याग राखेका छन्, त्यहीँ ब्रिफकेस छ, त्यहीँ महिलाहरू त्यहीँ सुतेका छन्। कहाँ उनीहरू दिसा पिसाब गर्न गए होलान्, के खाए होलान्, तिनीहरूले त्यस्तो भिडियो देखाउँदाखेरि एकदम यो मन छोएको छ सोम सर। त्यसै कारण म आग्रह गर्न चाहन्छु, म एउटा जनताको आवाजबाट यो कार्यक्रमबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ लगायत तपाईँका केन्द्रीय अध्यक्षज्यूहरूलाई उहाँहरूलाई हेल्प गरिदिनुहोस्, उहाँहरूलाई मद्दत गरिदिनुहोस्। तपाईँहरूको आशमा सम्पूर्ण जनताहरू बसेका छन्।
धन्यवाद दिपकजी। अभियसली हामी संसारको जुनै देशमा बसे पनि मन र मुटुमा नेपाललाई राखेर हामी हिँडिरहेका हुन्छौँ र नेपाल विपदमै पर्दा हामीलाई दुःख छ र हामी आफ्नो तर्फबाट गैर नेपाली सङ्घले जुन विश्वका विभिन्न देशमा रहेका नेपालीहरूको हक हितको संरक्षण गर्दै हामीले सिकेको सिप र पुँजीलाई पुनः नेपालमा रूपान्तरण गर्ने र समृद्ध नेपालको कामना गर्ने उद्देश्यसहित हामी संसारका 217 भन्दा बढी देशहरूमा विभिन्न विधामा छरिएर रहेका छौँ।
एकदम
र त हाम्रो अन्ततगत हाम्रो उद्देश्य भनेको हाम्रो जन्मभूमि र हाम्रो देशलाई समृद्ध गर्ने र हाम्रै पालामा समृद्ध गर्ने हाम्रो उद्देश्य हो र प्रवासमा रहेका नेपालीहरूको हक हितमा हामीले काम गर्छौँ। र जुन सरकारको अपेक्षा हामी सरकारलाई अभिभावकको रूपमा मान्छौँ, सरकारले आफ्नो प्रयास गरिरहेको छ र कुनै पनि देश यो चाहिँ मैले अगाडि भनिसकेँ यो कसैको यो महामारीको लागि तत्पर थिएन र तर पनि अझ धेरै कुरा गर्न सकिन्थ्यो, राज्यले त्यो गर्न सकिरहेको छैन। जो सीमित स्रोत र साधनको बिचमा जति राज्यले गरेको छ र त्यसलाई अझै सुधार गरेर लानु जरुरी छ भन्ने मलाई लाग्छ। जुन तपाईँले उठाउनुभयो यो भारतबाट नेपाल छिर्ने सिमानाहरूमा भएको अत्यन्तै दर्दनाक चाहिँ दृश्यहरू थिए जुन राज्यले हिजो एक महिनाको क्वारेन्टाइन पछि फेरि नेपालमा ल्याउने र हिजो बङ्गलादेशको चाहिँ एउटा इस्यु पनि आइरहेको छ।
हजुर,
त्यस्तै अरू देशहरूमा पनि ठुलो सङ्ख्यामा नेपाल फर्किने चाहिँ त्यो स्थिति बन्न सक्छ। यही स्थिति रह्यो भने भोलि मिडल इस्टमा हामी 28 लाखभन्दा बढी नेपालीहरू छौँ। त्यसैले त्यो खालको महामारी फैलिँदै गयो भने भोलि राज्य र गैर आवासीय नेपाली सङ्घ मिलेर प्रवास र नेपालमा रहेका नेपालीहरूको हकहितमा काम गर्न यो सङ्घ एकदम प्रतिबद्ध छ र हामी त्यो प्रयासरत छौँ र गर्छौँ। र त्यसमा हामी सबैलाई नेपाल सरकारले जुन एउटा नीति बनाएको छ कोरोनाको लागि, हामी जसरी यो भाइरसबाट बच्न एउटा लकडाउनको नीति यो अत्यन्तै ठुलो अस्त्रको रूपमा चाहिँ अहिले प्रमाणित भएको छ। त्यसैले हामी सबै अनुशासित भएर सरकारलाई सहयोग गर्ने र हामी बिचमा रहेका समस्याहरू समाधान गर्न पनि जुन एउटा व्यवसायी साथीहरूले जुन एउटा परिवारले आफूलाई चाहिने भन्दा बढी चाहिँ सामान खरिदेर अरूलाई चाहिँ जुन असर पर्ने चाहिँ काम भएको छ त्यस्ता खालका काम नगर्न, यो लामो समयसम्म रहँदैन। त्यसैले कसैले पनि आफूलाई प्रिजर्भ बढी नगर्न र जे जति सर्फेसमा छ त्यसलाई प्रयोग गर्न र एकले अर्कालाई सहयोग गरेर यो चाहिँ महामारीबाट बच्न हामी अपिल गर्छौँ। र जुन हामीले प्रवासबाट अभियसली यो ठुलो समस्या चाहिँ देखिन्छ, किन भन्दा लामो समयदेखि हामीले यो चाहिँ रेमिटेन्स यो देश चलेको छ र चाहिँ हामी एउटा परिवारबाट हामी बाहिर बस्दै गर्दा त्यो परिवार एकबाट संरक्षित छ भने अब हामी पनि यो चाहिँ यो जबलेस हुँदै गर्दा त्यो प्रत्यक्ष अक्सर नेपाललाई पर्छ र सरकारलाई यो व्यवस्थापन गर्न नेपालमै भएका चाहिँ जो 5 लाखभन्दा बढी युवाहरू प्रत्येक वर्ष बाहिर हुन्थ्यो, अब त्यो चाहिँ स्टप हुन्छ र यहाँबाट हामी बाहिर भएका साथीहरू फेरि नेपालमा फर्किन्छौँ। त्यो गर्दा अत्यन्तै ठुलो बेरोजगार बढ्ने सम्भावना देखिन्छ भने राज्य अत्यन्तै चनाखो भएर यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा काम गर्नुपर्नेछ।
एकदम
तपाईँले ठ्याक्कै अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो। देशमा जुन हामी एउटा क्रियाशील अलि राम्रो पाटोमा जुन एउटा नेपालको विकासको लागि र यो समस्या समाधानको लागि चाहिँ क्रियाशील हुनुपर्नेमा राज्यका केही अब भनौँ न अहिलेको अवस्था चाहिँ राज्य अन्तैतिर ध्यान दिएको जस्तो देखिन्छ। त्यसैले म चाहिँ सम्पूर्ण चाहिँ राजनीतिक दलका नेताहरू, र नेपालका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पार्टी दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रको लागि सोच्न अनुरोध गर्छौँ र प्रवासमा बस्ने 70 लाख नेपालीहरू नेपाल सरकारको पक्षमा र नेपालमा बसोबास गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पक्षमा छन् भनेर यो टेलिभिजन मार्फत भन्न पनि चाहन्छु।
के गर्ने सोम सर, विश्वास टुटेको छ जनताप्रतिको, जुन माया ममता जुन खोजेका थिए सरकारप्रति जनताले, त्यो विश्वास गर्न लायक बनेको छैन। सरकार एकदमै प्रश्नको विषय बनेको छ हरेक कुराहरूमा। र आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आइदिनु भयो र आज हाम्रो तिनवटा टेलिभिजन, काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ र एप्स मार्फत, हाम्रो इन्टरनेट मार्फत विश्वको हरेक कुनामा हामीलाई हेरिरहनु भएको छ, तपाईँको आवाज सुनिरहनु भएको छ। यो समयमा तपाईँले आफ्नो समय निकालेर आज जनताको आवाजमा समय दिनुभयो, आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ सर।
धन्यवाद दीपकजी। म यो माल्टाको विषयमा जुन एउटा समग्र नेपालीहरू र यहाँ भएका दुईजना नेपाली साथीहरू कोरोनाको सङ्क्रमण हुनुहुन्छ र उहाँको स्वास्थ्य अत्यन्तै राम्रो छ।
हजुर
अहिले केही दिनमा उहाँहरू निस्कनुहुन्छ भन्ने मलाई लाग्छ र एउटा 3500 नेपालीहरू बसोबास गर्ने देश जसमा जुन यो देशमा एकदमै अब यो सङ्क्रमणबाट मुक्त हुने पक्ष यो बाटोमा छ र आजको अपडेट अनुसार यो 467वटा केस मध्येमा रिकभर भइसक्यो, 367जना रिकभर भइसक्नु भएको छ भने एक्टिभ केस चाहिँ 96वटा एक्टिभ केसहरू छन् र 1200जनाको टेस्ट गर्दा जम्मा 2जनालाई मात्रै आज चाहिँ पोजिटिभ केस भेटिएको छ। त्यसैले हामी यहाँ रहेका सम्पूर्ण नेपाली सुरक्षित छौँ।
हजुर
त्यसैले यो महामारी अब फैलिएन भने हामी यो कन्ट्रोलको यो गभर्मेन्टले अत्यन्तै नजिकबाट काम गरिरहेको छ। यस अवसरमा जुन अपडेट गराउने अवसर दिनुभयो, म सम्पूर्ण नेपालमा बसोबास गर्ने, नेपालमा रहनुहुने चाहिँ अहिले बुवा मुवाहरूलाई, तपाईँहरूका परिवार यहाँ चाहिँ कोही हुनुहुन्छ भने पनि उहाँहरू सुरक्षित हुनुहुन्छ र गराप्से नेपाली सङ्घ र लन्डन नेपालले जुन यो माल्टालाई नेपालको लन्डन एम्बेसीले चाहिँ यसलाई हेर्ने गर्छ र त्यहाँको राजदूत महामहिम राजदूत दुर्गाबहादुर सुवेदी लगायत त्यहाँको डिसिएम शरद राज आर्यन लगायतको टिमले अत्यन्तै नजिक रहेर यहाँका रोजगारदाता कम्पनीहरूसँग सँगै मिलेर काम गरिरहेको अवस्था छ। र म यस अवसरमा जुन हामीले यहाँको अपडेट चाहिँ नेपालमा गराउने अवसर पायौँ, म यो टेलिभिजन लगायत तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यो मजदुरहरूको दिवस पनि हो, आज मे 1 यो मजदुर दिवसको अवसरमा संसारको कुना कुनामा रहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा संसारका सबै श्रमिकहरूलाई यो मे दिवसको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर
र यो कोरोनाबाट मुक्त हुँदै यो देशमा हामीले यो पर्यटनको माध्यमबाट यो निराशा होइन, हामी आशावादी हुनुपर्छ। र नेपालमा जुन एउटा अङ्क पनि अत्यन्तै कम छ, हामी सबैको सहयोगबाट यो कोरोनालाई चाहिँ भयभीत हुन दिएनौँ भने, यसलाई कन्ट्रोलमा राख्न सक्यौँ भने भोलि नेपाल एउटा यस्तो गन्तव्य बन्न सक्छ। त्यसैले संसारबाट नेपाल भिजिट गर्न सुरक्षित छ भन्ने हिसाबले पनि पर्यटकीय हिसाबले नेपाललाई एउटा सुरक्षित गन्तव्यको रूपमा विकास गर्न नेपालका हामी सबैले त्यसलाई चाहिँ यो लकडाउनलाई पालन गरेर यो सङ्क्रमणलाई फैलिन नदिएर सुरक्षित रूपमा नेपाललाई अगाडि लान सक्यौँ भने यो जुन प्रभाव चाहिँ छिटै यसको निर्मूल हुनेछ र हामी आर्थिक रूपमा अगाडि बढ्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हस्,
फेरि पनि यो समयको लागि धन्यवाद ज्ञापन गर्छु दीपकजी।
Thank you, thank you Som sir, thank you. र हाम्रो माझ हुनुहुन्थ्यो वरिष्ठ समाजसेवी, एनआरएनएका आइसिसीका एडभाइजर। र म ढिला नगरिकन हामीले जहिले पनि कुनै पनि समाचार अपडेट गर्दाखेरि त्यहाँ रासन बाँडिएको छ, त्यहाँ मेयर वडाध्यक्षहरू तातिएका छन्, त्यहाँ प्रहरीहरू तातिएको छ र त्यहाँ त्यो समस्याको समाधान भइरहेको छ। त्यस्तै गरेर थानकोट नाकामा स्वास्थ्य कर्मीहरूले चेक जाँच गरेका छैनन्, स्वास्थ्य कर्मीहरू देखिँदैनन् भनेर हामीले अस्ति 3 दिन अगाडि रिपोर्ट देखाएका थियौँ र त्यसपछि त्यो रिपोर्टपछि एकदम सुरक्षितका साथ लकडाउनको पालना भएको छ। त्यहाँ सुरक्षा कर्मीहरूले, त्यहाँका स्वास्थ्य कर्मीहरूले प्रत्येक थानकोटमा आउने व्यक्तिहरूको चेक जाँच गरिरहेका छन्। हेरौँ यो रिपोर्ट, यो मिलन सिंहले बनाएका यो रिपोर्ट जनताको आवाजमा।
दर्शक पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजन। काष्ठमण्डप टेलिभिजनमा कार्यक्रम जनताको आवाज। साथै काठमाडौँको मुख्य नाका भनेर चिनिने नागढुङ्गामा यसअघि हामीले गरेको रिपोर्टिङ अनुसार यहाँ स्वास्थ्य सम्बन्धी चेक जाँच अत्यन्तै फितलो भएको भने यता भने आज धमाधम ती नाकाहरूमा स्वास्थ्य सुरक्षाको विषयलाई लिएर यति बेला निकै कडाइका साथ धमाधम चेकिङ भइरहेको छ। यो दृश्य हेर्नुहोस्।
यसरी काठमाडौँको नागढुङ्गाको नाकाबाट बाहिर नै अथवा भित्र नै दुवै सवारी साधनका चालक तथा सहचालक र अन्य सर्वसाधारणहरूलाई भने धमाधम स्वास्थ्य परीक्षण हुन थालेको छ। केही दिन अघि मात्रै हामीले चन्द्रगिरी नगरपालिकाका मेयर साहबसँग पनि यसै विषयलाई लिएर केही कुराकानी भने गरेका थियौँ। उहाँले कुराकानीकै क्रममा अबका दिनहरूमा भने यसलाई सुधारेर लैजाने समेत प्रतिबद्धता जनाउनु भएको छ। यसै अनुरूप काठमाडौँको मुख्य नाका भनेर चिनिने नागढुङ्गामा भने यसरी स्वास्थ्य सेवामा खटिएका ती आम स्वास्थ्य कर्मीहरूले धमाधम आवत जावत गर्ने ती मानिसहरूलाई चेक जाँच गर्न थालेका छन्। त्यसका साथै काठमाडौँको मुख्य नाका नागढुङ्गामा अत्याधुनिक डिसइन्फेक्सन टनेलको निर्माण गरिएको छ। काठमाडौँमा कोरोना भाइरस नभित्रियोस् भन्ने उद्देश्यका साथ जति पनि काठमाडौँ उपत्यका भित्र नै ती सवारी साधनहरूलाई डिसङ्क्रमण गर्नको लागि डिइन्फेक्सन टनेल बनाइएको बताइएको छ। बिहिबार मात्रै यस टनेलको परीक्षण गरिएको थियो। शुक्रबार यसको उद्घाटन गरिने समेत जानकारी दिएका छन्। काठमाडौँमा बिजुली बस सञ्चालन गरिरहेको सुन्दर यातायात प्रणालीले आफ्नै खर्चमा यस्तो टनेल निर्माण गरेको हो। साथै सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापाले केन्द्रीय सरकार र चन्द्रगिरी नगरपालिकाबाट अनुमति लिएर डिसइन्फेक्सन टनेल बनाइएको जानकारी समेत दिनुभएको छ। शुक्रबार यसको औपचारिक रूपमा उद्घाटन हुने समेत जानकारी दिनुभएको छ। टनेल सञ्चालन भने स्थानीय प्रहरीले गर्ने सहमति भएको छ। काठमाडौँ भित्र नै गाडीहरू भने यही टनेल मार्फत गुड्नुपर्ने समेत जानकारी दिएका छन्। टनेलभित्र प्रवेश गर्दा गाडीको बाहिर भागमा भाइरस मर्ने औषधि छर्किन्छन्, जसका कारण कोरोना भाइरस भित्रिन रोक्न मद्दत समेत पुग्ने विश्वास गरिएको छ। यसरी निर्माण गरिएको टनेलले राम्रो नतिजा दिएको खण्डमा फर्पिङको नाकामा पनि निर्माण गर्ने योजना रहेको सुन्दर यातायात प्रणालीका अध्यक्ष थापाले जानकारी दिनुभएको छ। कार्यक्रम जनताको आवाज काष्ठमण्डप टेलिभिजनको लागि मिलन सिंहको एक रिपोर्ट।
यो छोटो हाम्रो रिपोर्टपछि म फेरि पुनः स्वागत गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाज र जनताको आवाजमा तपाईँहरूमाझ मैले तपाईँहरूको आवाज खोलिसकेको छु र यानि कि 9863326979 को नम्बर खोलिसकेको छु। तपाईँहरूले आफ्नो पीडा छ, तपाईँहरूलाई कहीँ मर्का परेको छ, तपाईँहरू अन्यायमा हुनुहुन्छ या त्यस्तो केही तपाईँहरूको गुनासो छ भने तपाईँहरूले हामीलाई अहिले 9863326979 को नम्बरमा कल गर्न सक्नुहुन्छ र मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। र हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। अघि नै पनि विभिन्न ठाउँबाट हामीलाई जो जो आमाहरूले, जो जो दिदीबहिनीहरूले कल गर्नुभएको थियो, उहाँहरूको समस्या समाधान भएको छ। हामी लागि परेर उहाँहरूको समस्या समाधान गरिरहेका छौँ। अब कोही व्यक्तिहरूले ग्यास छैन भन्नुहुन्छ भने यो ग्यासको समस्या समाधान गर्नलाई धेरै गाह्रो हुन्छ, नगद पैसाको कुराहरू आउँछ। तपाईँहरूले एकपल्ट वडा अध्यक्षका कुरा गर्नुहोला। र अस्ति पनि मैले तपाईँहरूलाई बागमती प्रदेशका मन्त्रीज्यू र उहाँहरूलाई ल्याएर मैले चाहिँ तपाईँहरूलाई कुरा गराइसकेको छु। उहाँले पनि भन्नुभएको छ, वडामा यदि तपाईँहरूको दबाई सकिएको छ, दबाई छैन, तपाईँहरू दबाई किन्नलाई एकदमै गाह्रो छ, तपाईँहरूसँग पैसा छैन भने एकचोटि त्यहाँका प्रतिनिधि तपाईँको वडा अध्यक्षसँग तपाईँले सम्पर्क गर्नुहोला। र 9863326979 को नम्बर खोलिसकेको छु। 9863326979 को नम्बर खुल्ला गरेको छु। तपाईँहरूले मलाई चाहिँ कल गर्न सक्नुहुन्छ। र हाम्रो स्क्रिनमा पनि लेखिएको छ 9863326979 को नम्बर। यदि तपाईँहरूलाई कुनै कुनै गुनासो छ, तपाईँहरूले राहत पाउनुभएको छैन, तपाईँहरूलाई कुनै मर्का छ, पिर मर्का छ भने तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ। तपाईँलाई म जानकारी के गराउन चाहन्छु भने यो प्रत्येक दिन हामीले लाइभ लिएर आउने गर्दछौँ, तर कहिलेकाहीँ लाइभको टेक्निकल्ली प्रब्लमले गर्दा रोकिन सक्छ। त्यसको यो होइन कि अब लाइभ आउँदैन, त्यो होइन। म प्रत्येक दिन लकडाउनमा जबसम्म यो कोरोना भाइरस सङ्क्रमणको जबसम्म यो समस्या समाधान हुँदैन तबसम्म, जबसम्म हाम्रो जनता हामी लकडाउनमा बसिरहन्छौँ, हामी हाम्रो टिमले जनताको आवाज प्रत्येक दिन ल्याउनेछ। र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ 9863326979मा र मैले कल खुल्ला गरेको छु। 9863326979 को नम्बर खुल्ला गरिसकेको छु। 9863326979को नम्बरमा तपाईँहरूले हामीलाई कल गरेर आफ्नो गुनासो राख्न सक्नुहुन्छ। र म विनम्र अनुरोध गर्न चाहन्छु सरकारलाई पनि, प्लिज अहिले लडेर होइन, जुटेर यो समस्यालाई समाधान गरौँ। अहिले जनता त्यत्तिकै त्रसित छन्, विश्व नै त्रसित छ। अब के हुने हो, अब हामी बाँच्ने हो कि होइन, यो पनि एउटा प्रश्नको चिन्ह बनेको छ। यसमा पनि राजनीतिक चलखेल यो चाहिँ नगरौँ प्लिज, म विनम्र अनुरोध गर्दछु। र यो सम्पूर्ण जनताको तर्फबाट म बोल्दैछु, किनभने विभिन्न ठाउँबाट धेरै कलहरू आएका छन् यो आवाज उठाउनुहोस् भनेर। मैले त्यसै कारण म सरकारका अहोदामा बसेका व्यक्तित्वहरूलाई, प्रधानमन्त्री, मन्त्री, उपप्रधानमन्त्री सबैलाई म अनुरोध गर्दछु, प्लिज अहिले जनतालाई बचाउनतिर लागौँ। जनता रोइरहेका छन्, घर घरमा बसेर रोइरहेका छन्। आज जनतासँग पैसा नभएर, ती आमासँग पैसा नभएर, आज दुध किन्ने पनि पैसा नभएर आफ्नो बच्चालाई पानी खुवाउन बाध्य भएका छन्। प्लिज यसलाई ध्यान दिनुहोस्। ठुला ठुलाका घरहरूमा पैसा छैन, देखिरहनु भएको छ। हेलो नमस्ते।
हेलो।
हजुर, कहाँबाट को बोल्नु होला?
हजुर, नेपालगञ्जबाट।
हजुर भन्नुहोस्, के थियो होला तपाईँको समस्या, भन्नुहोस् त।
हजुर, लकडाउन कहिलेसम्म खुल्ने होला?
लकडाउनको अब तपाईँले देखिरहनु भएको छ, यस्तो स्थिति छ लकडाउनको। अब अहिले नै खुल्छ भन्ने छैन, तर एउटा कुरा चाहिँ हामी नेपालीहरू जसरी संयम भएर बसिरहेका छौँ होइन, र आज लकडाउन तपाईँ आफै भन्नुहोस्, अहिले जुन तपाईँले समाचार सुनिरहनु भएको छ नि, जहाँ तहीँ
हजुर हजुर हजुर, हुन त हो धेरै।
कि होइन, तपाईँ धेरैजनामा सङ्क्रमण भइसक्यो, धेरैजना, हेर्नुहोस् ल, तपाईँ आफै भन्नुहोस्, मनदेखि भन्नुहोस्, लकडाउन खोलेको राम्रो कि अझ लकडाउनलाई बढाएको राम्रो?
सबै ठिक हो, नखोल्नु पर्ने हो, तर त्यही हल्का इन्फर्मेसन थिएन, त्यही लागि हो।
तर लकडाउन चाहिँ हामीले नै, जनताले नै, यो हामीले हामीलाई नै लकडाउन गरेका हौँ, यो सरकारले जबरजस्ती गरेको होइन, हामीले नै बढाउनु पर्छ भन्ने हामीलाई लाग्छ होइन। यो नै अहिले नै बुझौँ र अहिले पनि हामी छुट्टिन्छौँ है त।
हजुर।
हाम्रो नेपालगञ्जदेखि हुनुहुन्थ्यो र यो लकडाउन कहिलेसम्म रहला भनेर उहाँले प्रश्न गरेर जानुभयो। र तपाईँको दुःख, तपाईँको प्रश्न र तपाईँको कुनै पीडा छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। 9863326979को नम्बरमा कल गर्न सक्नुहुन्छ। म तपाईँहरूसँग क्षमा प्रार्थी छु, किनभने हिजो र अस्ति हामीले लाइभ ल्याउन सकेनौँ र जनतासँग हामी प्रत्यक्ष कुराकानी गर्न सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु। धेरै कलहरू आइरहेको छ, तपाईँहरू नआत्तिकन कल बिजी हुन्छ, अरूले गरिरहेको कलमा बिजी नआत्तिकन तपाईँले कल गर्नुहोस्। धेरै कल यहाँ कटिसकेको छ, मैले 5वटा कल देखिसकेको छु कटेको। प्लिज बिस्तारै नआत्तिकन कल गर्नुहोस्। 9863326979मा कल गर्न सक्नुहुन्छ। हेलो नमस्ते। हजुर नमस्ते।
नमस्ते।
टेलिभिजनको भोल्युम कम गर्नुहोस्,
हजुर,
टेलिभिजनको भोल्युम कम गर्नुहोस् अलिकति, टेलिभिजनको भोल्युम कम गर्नुहोस्,
कुरै बुझिनँ भाइ।
टेलिभिजनको भोल्युम कम गर्नुहोस्, टेलिभिजनको भोल्युम एकदम ठुलो भयो।
ए ल ल ल,
अनि मसँग कुरा गर्नुहोस्, अनि मसँग कुरा गर्नुहोस्। ल भन्नुहोस्, के थियो तपाईँको समस्या भन्नुहोस् त।
समस्या त मेरो त केही पनि छैन सर।
हजुर
त्यो दिल्लीमा चाहिँ नि 93 जना चाहिँ नि त्यो यस्तो बाथरुममा बसेका छन्, तिनीहरूले फेसबुकमा हालिराखेका छन्, हामीलाई उद्धार गर सरकारले भनेर भनिरहेका छन्।
हजुर
जसले थाहा पाउनुहुन्छ, जहाँबाट सुन्नुहुन्छ त्यसलाई चाहिँ नि हाम्रो लागि उद्धार गरिदिनु भनेर कल गरिरहेका छन्। यहाँ तिनीहरूको लागि केही गरे हुन्छ नि तपाईँहरूले
हजुर, एकदम एकदम। अब यसको लागि हामी पहल गर्ने कोसिसमा छौँ र त्यहाँ मात्र नभइकन विश्वमा।
एकदम। अनि सुन्नु न, आइमै केटाकेटी बच्चाहरू सबै छन्, रोएर बिजोग छ, बाथरुमको पानी खाएछौँ हामीले, हामीलाई खाना छैन, भाँडा छैन, हामी सुत्ने ठाउँ छैन, बाथरुमको पानी खाएछौँ। हाम्रो एकदम समस्या ठुलो भयो। हामी नेपालका जनता हौँ, हामीलाई चाहिँ जसले सुन्छ, जसले यो फेसबुक हेर्छ त्यसले हाम्रो उद्धार गरिदेऊ भनेर हात जोडेका छन्, तिनीहरूको लागि उद्धार गर्नु पर्यो हजुर।
एकदम एकदम तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भएको छ, राम्रो कुरा उठाउनु भएको छ। म यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अब म टेलिभिजनबाट तपाईँलाई भन्न चाहन्छु, हामी अघि यही कारणको लागि, यही कुराहरूको लागि अघि हामीले सोम सापकोटाज्यूसँग नै हामीले चाहिँ एनआरएनएका एडभाइजर हुनुहुन्छ, आइसिसीका एडभाइजर हुनुहुन्छ, सोम सापकोटाजीसँग कुरा गरेको। अब कुटनीतिक पहल यो गर्नुपर्छ र दिल्लीमा रहेका एमबिसीसँग नै हामीले कुरा गर्नेछौँ र त्यस्तै गरेर अन्य समाजसेवीहरूसँग हामी कुरा गर्नेछौँ। हामी टेन्सन नलिउँ, नआत्तिउँ, संयम भएर बसौँ अहिलेको लागि र यसको लागि हामी एकदमै छिटोभन्दा छिटो हामी पहल गर्नेछौँ। हेलो नमस्ते, छोटोमा कुरा गरिदिनुहोस् त। अब म अन्तिममा अब बिदा माग्ने बेला भइसकेको छ, भन्नुहोस् त कहाँबाट को बोल्नु होला? हेलो, टेलिभिजनमा नबोल्नुहोस्, टेलिभिजनमा नहेर्नुहोस्, टेलिभिजनमा नबोल्नुहोस्, मसँग फोनमा बोल्नुहोस् प्लिज। हेलो
हजुर भन्नुहोस् त।
हजुर, तपाईँले मसँग कुरा गर्नु के थियो तपाईँको समस्या भन्नुहोस् त, छिटो भनिहाल्नुहोस् त। तपाईँले टेलिभिजन हेरेर बोलिरहनु भएको छ, टेलिभिजन हेरेर मसँग नबोलिदिनुहोस् प्लिज, म आग्रह गर्न चाहन्छु। अब मैले चाहिँ बिदाई माग्ने बेला भइसकेको छ, तपाईँको मैले फोन काटेको छु। तपाईँको कुनै समस्या छ भने मलाई एसएमएस गरेर एसएमएस गरिदिनु होला या कल गर्नु होला। हेलो नमस्ते, छोटोमा कुरा गर्नुहोस् त, कहाँबाट को बोल्नु होला भन्नुहोस् त।
हेलो, म पोखराबाट खगबहादुर विश्वकर्मा हजुर।
एकदम छिटो भन्नुहोस् त, के थियो तपाईँको समस्या भन्नुहोस् त, म अब बिदाई माग्ने बेला भइसकेको छ, छिटो भन्नुहोस् त।
मेरो समस्या भनेको के हो भने म पोखरा कास्कीबाट खगबहादुर विश्वकर्मा हजुर।
हजुर भन्नुहोस् त।
अब यो समस्या भनेको यो कुनै सरकारको होइन, कुनै व्यक्तिको होइन, कुनै कसैको होइन, यो सारा जनताको हो।
हजुर
लकडाउनलाई चाहिँ अझै कम गर्नुपर्छ, एकदम स्वतन्त्र हुनुपर्छ। यो बेलामा राति।
एकदम तपाईँले चाहिँ एकदम राम्रो कुरा गर्नुभयो। मैले अब एकदम समय कम छ, तपाईँले टेलिभिजनमा हेर्नु भएको होला, तपाईँले एकदम राम्रो सान्दर्भिक कुरा गर्नुभएको छ, यो जनताकै हो। र यति भन्दै फेरि म भोलि 7 बजे तपाईँहरूमाझ जनताको आवाज लिएर आउनेछु भन्दै म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।